सभामुख महोदय, खल्तीमा तलब हालेर हिँड्यो बजार, चामलको बोराले नाग्यो 3000, रहर दाल किलोको 250, बजार भाउ सुन्दा गुम्छ होस हवास, तरकारीले भाउ नै नसोध भने चाहिँ गर्छ, गोलभेडाले के किन्लास् र तैँले भनेर आँखा तर्छ। दसैँ पेस्की आउने कहिले कहिले पेस्कीमा महँगी आयो, सरकारका घर त उज्याला होलान्, नहुनेको घरमा अहिले नै अँध्यारो छायो। आउन लागेको दसैँ सम्झेर जनता मुर्छा पर्छ, सरकार गरिबको दसैँ यसपालि कसरी टर्छ? मेरो प्रश्न छ, जवाब देऊ सरकार, जनताको दसैँ यसपालि कसरी टर्छ? धन्यवाद।
सभामुख महोदय, केही साथीहरूले राजावादीहरू धार्मिक सद्भाव बिथोल्न लागेका छन्, त्यसलाई हेर्नु पर्यो, निगरानी गर्नु पर्यो। राजा ज्ञानेन्द्र पनि लोकतन्त्र विरोधी गतिविधिमा संलग्न भएका छन्, उनको गतिविधिमा ध्यान दिनु पर्यो भनेर चाहिँ आग्रह गरे, अनुरोध गरे। कुन त्यस्तो गतिविधि रहेछ राजावादीहरूको जसले धार्मिक सद्भाव बिथोल्न लागेको छ र राजा ज्ञानेन्द्रको कुन त्यस्तो गतिविधि रहेछ जसले लोकतन्त्रलाई अवरुद्ध गरिराखेको छ र लोकतन्त्र विरोधी भएको छ, त्यसको म जानकारी लिन चाहन्छु र त्यसको बारेमा प्रश्न पार्न ती वक्ता साथीहरूलाई म आग्रह गर्दछु। जघन्य हत्याका आरोपीहरूलाई, अपराधीहरूलाई जेलबाट छोड्ने, बालुवाटारको सरकारी जग्गा व्यक्तिको नाममा बनाउने, नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने, क्विन्टलको क्विन्टल सुन तस्करी गरेर ल्याउने काम चाहिँ लोकतान्त्रिक हो? म सोध्न चाहन्छु।
सम्मानीय सभामुख महोदय, नेपालको संविधानले राजा चिन्दैन। भर्खरै एकजना मान्यज्यूले राजा भन्ने शब्द चाहिँ प्रयोग गर्नुभयो सम्मानित सदनमा। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक हो, तसर्थ यो राजा भन्ने शब्द रेकर्डबाट हटाइयोस् भन्ने माग राख्न चाहन्छु। त्यसै गरी हाम्रो अहिले मुलुकमा चाडबाड नजिकिँदैछ, व्याप्त महँगी छ, कालाबजारी छ, समस्याहरू चाहिँ असाध्यै चाहिँ व्याप्त छ। कमसेकम यो चाडबाडको अवसरमा यो महँगी र कालाबजारी नियन्त्रणको निम्ति सचेतन पहल र प्रभावकारी अनुगमनको निम्ति म नेपाल सरकारसँग माग गर्न चाहन्छु। त्यसै गरी हामी सबैलाई थाहा छ, हामीले बजेट पास गरेको यति धेरै महिना भयो, हामीले कार्यतालिका सहितको बजेट पास गरेका थियौँ। कमसेकम कार्यतालिका सहितको बजेट कार्यान्वयन प्रक्रियाको लिखित विवरण माग गर्दछु। धन्यवाद।
सभामुख महोदय, आज देशमा कोही मारवाडीलाई लखेटौँ भन्छन्, कोही नेपालीलाई लखेटौँ भन्छन्, कोही हिन्दूलाई लखेटौँ भन्छन्, कोही मुस्लिम र क्रिस्चियन बौद्धलाई लखेटौँ भन्छन्। यसरी मुलुक कहाँ जान्छ? हामी सयौँ वर्षदेखि एकता सद्भाव कायम गरेर बसेका नेपालीलाई यो विभेदको नीति लिन कसले लायो? यसमा गम्भीर रूपमा सोच्नुपर्छ र एकताको सन्देश सर्वपक्षीय रूपमा दिनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। दोस्रो, चाडपर्वको समय आयो, खाल्टाखुल्टीमा सवारी साधन होइन मान्छे नै डुब्न र पुर्निन लागिसके। सम्पूर्ण देशका खाल्टाखुल्टी पुर्ने काममा सरकार लागोस्, त्यसमा ध्यान दियोस् भनेर अनुरोध गर्न चाहन्छु। तेस्रो, सभामुख महोदय, जलहरी प्रकरणमा कहिले महालेखाले 10 केजी पुगेन भन्छ, अख्तियारले 1 केजी पुगेन भन्छ, फेरि जोख्छ 500 केजी 500 ग्राम पुगेन भन्छ, खोज्दा त्यहाँ कहिले 50 ग्राम भेटिन्छ। यो के हो? अरू बेलामा बुरुक बुरुक सुन काण्डमा उफ्रिनेहरू जलहरीमा किन चुप लागेका हुन्? जवाब चाहियो।
चाडपर्वको सम्मुखमा रहेका छौँ। चाडपर्वको समयमा मूल्यवृद्धि र कालोबजारी हुने तथा सवारी भाडामा यात्रुहरूमाथि ठगी हुने गरेको छ। बेलैमा यसको अनुगमन र नियन्त्रणको लागि सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। साथै नुवाकोट जिल्लाका पासाङ लामु राजमार्ग अन्तर्गत रानीपौवा पिपलटार सडक खण्ड, नुवाकोट चोगदे लच्याङ मालाभन्ज्याङ सडक, कोलनी देउराली किमताङ हुँदै धादिङ सत्यदेवी जोड्ने सडक, सातो बाटो डाबाचेत भाल्चे सडक, जिलिङ बाखोर झ्याली पोखरी कोल्पु खोला धार्के जोड्ने लोक सञ्चार मार्ग, बिनपा खड्गभन्ज्याङ कुवापानी मजुवा गोर्स्याङ हुँदै धादिङ जोड्ने नीलकण्ठ जोड्ने सडक अलपत्र छन्। उक्त सडकहरू सम्पन्न गर्नका लागि सम्माननीय सभामुख मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
सम्मान्य सभामुख महोदय, अहिले चाडपर्वको उसमा कालोबजारी महँगीले गर्दाखेरि कालोबजारी मान्छे बजारमा सामान छ, तर उसले लुकाउन खोज्छ। अब चाडपर्व आयो, चाडपर्वमा महँगो गरी बेच्ने, यसको अनुगमन र मूल्याङ्कन सरकार पक्षले तदारुकताको साथ सरकारले गर्नुपर्ने कार्य गरेको छैन सभामुख महोदय। त्यसरी नै अहिले मुल्की संहिता ऐन अन्तर्गत अस्ति हामीले ल्याएको मिटर ब्याजीहरूलाई त्यसको पीडितहरूलाई राहत हुने कुरामा झन् त्यो मिटर ब्याजीहरू झन् झन् चाहिँ आतङ्क, झन् झन् चाहिँ चर्को उसमा चाहिँ परेको अवस्था छ। जसरी हिजोको दिनमा उसले मिटर ब्याजी लगानीकर्ता 30% देखि 100% लिने त्यही व्यक्तिलाई तिरिरहन्थ्यो अथवा तिर्नै पर्थ्यो भन्ने अवस्था थियो भने अहिले स्थानीय प्रशासन।
सम्माननीय सभामुख महोदय, राजनीतिक परिवर्तन पश्चात देशमा गाउँ गाउँमा सिंहदरबार छिर्नेछ भनेर अपेक्षा बाँडियो। राजनीतिक त्यो नाराले राम्रै परिवर्तनको अपेक्षा पनि दियो, तर गाउँ गाउँमा सिंहदरबार त कर सङ्कलन गर्न, अनैतिक लाभ सङ्कलन गर्न, लावा लस्करको गाडी देखाउन मात्र पुगेछ। नागरिकलाई सामान्य आधारभूत सेवा दिनको लागि र न्याय दिनको लागि पुगेनछ। त्यसैले गर्दा होला जनकपुरको आरती शाहको हत्या पश्चात उनको परिवार माइती घरमा 112 दिन न्यायको लागि बस्दै गर्दाखेरि पनि त्यो अदालत जहाँ उनको ससुरा र श्रीमानलाई थुनिएको थियो त्यो बन्दीहरूलाई पनि सामान्य तारिखमा छोडिएछ। जब न्यायालयमा रहेको हाम्रो आस्था, हाम्रो जुन विश्वास छ, त्यसलाई त्यो भवनले त थेगेको छ, तर त्यहाँ काम गर्ने त्यो कुर्सीमा बसेको व्यक्तिहरूले त्यो आस्था र त्यो विश्वासलाई कमजोर बनाउँदैछ। हाम्रो मन्दिरप्रतिको आस्था के छ भन्ने त्यहाँ पुजारीहरूको व्यवहारले निर्धारण गर्छ र हाम्रो न्याय मन्दिरको आस्थाहरू कमजोर हुँदैछ। किनकि
सम्मान्य सभामुख महोदय, पूर्व निर्धारित तालिका बमोजिम त्रिभुवन विश्वविद्यालयमा त्यहाँ लामो समयदेखि प्राध्यापकहरूको वृत्ति विकासको काम अवरुद्ध भएको थियो। 3 वर्षदेखि अवरुद्ध थियो। उहाँहरूको वृत्ति विकासको लागि त्रिभुवन विश्वविद्यालय सेवा आयोगले यही असोज 14 गतेदेखि अन्तर्वार्ताको प्रक्रिया आरम्भ गरेको थियो। सहप्राध्यापक र प्राध्यापकको लागि विभिन्न फ्याकल्टीहरूको विषयहरूको अन्तर्वार्ता सकिँदै गएको थियो। आज समाजशास्त्र र हिन्दी विषयको अन्तर्वार्ता थियो सहप्राध्यापक र प्राध्यापकको लागि। हिजो दिउँसो नेवी सङ्घले तालाबन्दी गर्यो र आदेश जारी गर्यो, घोषणा गर्यो, यो अन्तर्वार्ता लिन पाइँदैन। खबरदार, अन्तर्वार्ता लिनका लागि आउने सेवा आयोगका अध्यक्ष र सदस्यहरूलाई गेटेबाट रोकिन्छ। यस प्रकारको फरमान जारी गर्यो। सरकार निकट, सरकारको महत्त्वपूर्ण हिस्सा रहेको नेपाली काङ्ग्रेस निकट नेवी सङ्घले यस प्रकारको विश्वविद्यालयमा सेवा आयोगले गरिएको काममा अवरोध तुल्यायो।
सम्माननीय सभामुखज्यू, इलाम जिल्लाको सदरमुकाममा रहेको एकमात्र सरकारी अस्पताल जसमा 50 बेडको अस्पताल रहेको छ र त्यहाँ 16 जना विशेषज्ञ डाक्टरहरूको दरबन्दी छ। तर दरबन्दी अनुसारका डाक्टर र स्वास्थ्यकर्मीहरू नभएका कारणबाट इलामका जनताले सामान्य उपचारको सुविधाबाट पनि वञ्चित हुनु परिराखेको अवस्था छ। यो लामो समयदेखि सरकारले त्यहाँ चिकित्सकहरू, विशेषज्ञ सेवाका चिकित्सकहरू पठाउन सकेको छैन। यसमा सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, दशैं लगायतका सांस्कृतिक पर्वहरूले हामीलाई घेरिसकेको छ। सरकारले गत आर्थिक वर्षमा लगाएका ठेक्का सम्झौता भएर चालु हालतमा रहेका परियोजनाहरूको भुक्तानी दिन सकिराखेको छैन र ती आयोजनाहरू अलपत्र अवस्थामा छन्। त्यसैले तत्काल ती आयोजनाहरूका रनिङ बिलहरूको भुक्तानी सम्पन्न गर्नका लागि म सम्मान्य सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। बर्सातको बाढी पहिरोले बिग्रेका गाउँ गाउँमा पुग्ने ग्रामीण बस्तीका बाटाहरूलाई सरसफाइ गर्न सङ्घीय सरकारले बजेटको प्रबन्ध मिलाओस् र स्थानीय सरकार र प्रदेश सरकार मार्फत त्यसलाई कार्यान्वयन गर्ने वातावरण मिलाओस्। उच्च शिक्षाका लागि गाउँ गाउँबाट नजिकका सहर र काठमाडौँमा आएका विद्यार्थीहरूलाई सरकारी र संस्थानका गाडीहरूको प्रबन्ध गरी दशैंमा घर फर्कने प्रबन्ध मिलाओस्। सम्माननीय सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। धन्यवाद। लाल सलाम।
सम्माननीय सभामुख महोदय, अहिले सरकार कसका लागि र केका लागि भन्ने प्रश्न उठिरहेको छ। बजारमा महँगी व्याप्त छ। प्राज्ञिक थलो विश्वविद्यालयमा सेवा आयोगमा तालाबन्दी छ। त्यसै गरी विश्व बजारमा बिक्ने प्राविधिक, दक्ष प्राविधिक निर्माण गर्ने इन्जिनियरिङ क्याम्पसमा पनि त्यस्तै अस्तव्यस्त छ। शिक्षक, कर्मचारी, स्थानीय निकायका कर्मचारीहरू समेत आन्दोलनमा छन्। यो देशमा सरकार कसका लागि बनिरहेको छ? किन यी कुराहरूलाई सम्बोधन गर्न सकिरहेको छैन? नेपालगञ्जमा कर्फ्यू छ, जताततै अस्तव्यस्त छ। यो निराकरण गर्नका निम्ति सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, नेपालीहरूको महान चाड दसैँ तिहार छडपर्व चहल पहल सुरु हुने समय केही दिन मात्र बाँकी छन्। केही दिनपछि काठमाडौँबाट घर जाने यात्रुहरूको चाप बढ्नेछ। गत वर्ष मात्र करिब 15-20 लाख नागरिकले काठमाडौँ उपत्यकाबाट घर फर्केको आकलन गरिएको थियो। अब दैनिकी करिब 1 लाख उपत्यकाबाट बाहिरिने यात्रुको सङ्ख्या देखिन्छ। तर पर्याप्त सवारी साधन नपाइने यात्रुहरू जोखिमपूर्ण यात्रा गर्नु परेको, महँगो भाडा असुल्ने, कालोबजारी बिचौलियाबाट ठगिने, गाडीको क्षमताभन्दा बढी यात्रु बोक्ने, अतिरिक्त भाडा लिएर यात्रा गराउने जस्ता गतिविधि र दुर्घटना रोक्न विद्यार्थी र आर्थिक स्थिति कमजोर भएका नागरिकलाई निशुल्क यात्राको सेवा दिन सहज, सुलभ, सुरक्षित यात्रा गर्ने व्यवस्था नेपाल सरकार र सम्बन्धित निकायको ध्यान जोडदार साथ माग गर्दछु। धन्यवाद।
सम्माननीय सभामुखज्यू, जुन देश अनेकतामा एकता भनेर चिनिन्छ, जुन देशमा बहुभाषी बहुसंस्कृति मानिस छन्, धर्म विभिन्न जातिका मानिस मिलेर बसेका छन्, त्यो देशमा आज यस किसिमको चाहिँ नि धर्म परिवर्तन पनि गर्न पाइने ठाउँमा छ। यस्तो देशमा चाहिँ नि के भन्छन् भने अहिले जुन आन्दोलन, जुन ठाउँ ठाउँमा कर्फ्यू, जुन चाहिँ नि जातीयता विभेदको नाममा चाहिँ नि धर्मको नाममा जुन लडाइँ भइरहेको छ, त्यो कसले गरिरहेछ? के यो चाहिँ नि सङ्केत होइन? सङ्घीयता नै समाप्त पार्ने? त्यसकारण यसको सुरुवात कहाँबाट भइरहेछ र कसको इसारामा भइरहेछ? आफ्नो निजी स्वार्थको लागि संहितालाई समाप्त गर्ने योजना बनाएको हो कि? यसको लागि सरकारले एकदम सचेत भएर ध्यान दिनुपर्न अति जरुरी छ। अस्ति पनि गाईको नाममा चाहिँ नि सामाजिक सञ्जालमा चाहिँ नि दुनियाँभरिको परम्परा भयो। आज चाहिँ नि हिन्दू र मुस्लिम हिजो चाहिँ नि के भन्छन् भने सर्लाहीमा, आज नेपालमा।
सम्माननीय सभामुख महोदय, नेपालको संविधान भाग 3 मा मौलिक हक र कर्तव्य बुँदा नम्बर 39 मा प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तित्व विकासको हक हुनेछ भनिएर लेखिएको छ। तर काठमाडौँको व्यस्त सडक कोटेश्वर, चाबेल, दरबार मार्गमा विभिन्न खालका बच्चाहरू समूहमा मागिरहेको हामी देख्दैछौँ। नेकपा एमालेको सरकार हुँदाखेरि कुनै पनि बच्चाले सडकमा मागेर खानुपर्ने छैन भनेर सडकका बालबालिकाहरूलाई मानव सेवा आश्रम मार्फत व्यवस्थापन गरिएको थियो। तर आज बच्चाहरू शिक्षा स्वास्थ्यबाट वञ्चित छन्। तुरुन्त सरकारले उनीहरूको शिक्षा, स्वास्थ्य, खानपिन को लागि व्यवस्थापन गरोस् भनी सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
सभामुख महोदय, वैदेशिक रोजगारको नाममा अनेकौं नेपाली चेलीबेटीहरूलाई विदेश पठाउने गरिन्छ। त्यहाँ उनीहरूको हत्या, हिंसा र यौन शोषणका शिकार हुने गरेका छन्। सभामुख महोदय मार्फत नेपाल सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। सरकारले यस विषयमा चालेको कदम पर्याप्त छैन। कतिपय मानव तस्करहरूले श्रम स्वीकृति गरी नेपालबाट लानको सट्टा भारत, श्रीलङ्का तथा बङ्गलादेशको बाटोबाट लैजाने गरेका छन्। त्यस्ता अपराधीहरूलाई तत्कालै कडाभन्दा कडा कारवाही होस्। साथै भारतका विभिन्न सहरमा बेचबिखन भएका चेलीबेटीहरूलाई उत्थान एवं पुनर्वासको व्यवस्था गरियोस्। सम्मान्य सभामुख महोदय, कालाबजारीले देशलाई नै सङ्क्रमण अवस्थामा ल्याइसकेको अवस्था छ। अहिले चाडपर्वको मुखमा व्यापारीहरू पुँजी बढ्दै गरेको र आम नेपालीहरू बाटोमा उभिने अवस्था आएको छ। आम नागरिकलाई सडकमा यसरी उभ्याउने अधिकार कसैको पनि छैन। सभामुख महोदय, यस्तो।
सभामुख महोदय, आरती शाहले न्याय कहिले पाउने?
अझै कति आरती शाह मरिनुपर्ने र त्यसका परिवारहरूले न्याय खोज्दाखेरि दुःख पाउनुपर्ने? म सभामुख मार्फत यो प्रश्न गृहमन्त्रीलाई म सोध्न चाहन्छु। केही समय अगाडि महिला तथा सामाजिक मामला समितिले यस्ता खालको उजुरीको लागि निःशुल्क हेल्पलाइनको व्यवस्था होस् भन्दा गृह मन्त्रालयमा पत्राचार गरेको थियो निर्णय गरेर। त्यसपछि आरती शाहको परिवारलाई कुटपिट गर्ने प्रहरीहरूमाथि कारवाही होस् भनेर महिला तथा सामाजिक मामला समितिले निर्णय गरेर पठाएको थियो। यो दुईटै कुराहरू सुनिएन सभामुख महोदय। के यसरी समितिको अपमान गर्नु मिल्छ? गृहमन्त्रीजीले या गृह मन्त्रालयको प्रतिनिधि पनि आउनु भएको थियो त्यो समितिको बैठकमा। यस प्रकारको समितिको अपमान गर्न गृह मन्त्रालयले मन्त्रीज्यूलाई छुट छैन। त्यस कारणले यो तत्कालै यस उप कारवाही गरियोस्, विचार गरियोस् र